साम्राज्ञी राज्यलक्ष्मी शाहले जन्मदिनमा यस्तो सरप्राइज दिइन् प्रेमीसँग इन्गेजमेन्ट गरेर। यही मंगलबार 2082 सालको मंसिर 2 गते अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको जन्मदिन हो। यो अवसरमा उनले आफ्ना प्रशंसकहरू सामु एक सरप्राइज घोषणा गरेकी छिन् इन्स्टाग्राम पोस्ट मार्फत। उनले सार्वजनिक गरेका केही इन्गेजमेन्टका फोटोहरूमा उनले हिराको औँठी लगाएको देख्न सकिन्छ। यसरी इन्गेजमेन्ट गरेको बताए पनि उनले आफ्ना हुनेवाला पतिको बारेमा भने केही पनि लेखेकी छैनन्। आफ्नो नामको पहिलो अक्षर र प्रेमीको नामको पहिलो अक्षर जोडेर S&B hashtag उल्लेख गर्दै उनले यो महत्त्वपूर्ण अवसर भएको भन्दै लेखेकी छिन्, जसको लागि मैले प्रार्थना गरे मेरो भाषा बोल्न सक्ने शान्त आत्मा, कहिल्यै समात्न नसकिने शब्दहरू सहित आभारी छु। तिम्रो आँखा मेरो आँखासँग ठोकिँदा सिर्जना भएको एक जादु, एक मौन कुराकानी जसले धेरै कुरा बोल्छ। फेरि चिप्लिन नदिकन मेरो हातलाई बलियोसँग समातेकोमा धन्यवाद। तिमीले मलाई सम्झायौ माया गर्नु सजिलो छ, दयालु र कोमल हुनु सधैँ र सधैँभरि मेरो हृदय समात्नु। यस्तो स्ट्याटस लेखेर उनले सेयर गरेका फोटोमा उनका हुनेवाला पतिको अनुहार भने त्यति स्पष्ट देखिएको छैन, तर पनि चिन्न गाह्रो पनि छैन। त्यससँगै उनले आफ्नो प्रेमीको नाम बीबाट सुरु भएको हो भनेर लेखेकै आधारमा पनि उनका प्रेमी को हुन् भनेर सजिलै अनुमान गर्न सकिन्छ। यस विषयमा अनलाइन खबरले उनका हुनेवाला श्रीमान विशाल खरेल नै हुन् भनेर ठोकुवा गरेको छ। चाखलाग्दो कुरा त विशाल खरेल एक परिचित अभिनेता र मोडल पनि हुन्। साम्राज्ञीले विशाल खरेलसँग दुईवटा म्युजिक भिडियोमा अभिनय पनि गरेकी छिन्। अमेरिकामा नै बसेर व्यवसाय गर्दै आइरहेका खरेल अमेरिका जानु अघि एक फिल्ममा अभिनय पनि गरेका थिए। प्रियंका कार्की, आयुष्मान देशराज जोशी र विशाल खरेलको मुख्य भूमिका भएको फिल्म प्रेम दिवस सन् 2019 ताका रिलिज भएको थियो। सो फिल्म रिलिज लगत्तै उनी अमेरिका गएको हुनाले उनी फिल्म क्षेत्र र मनोरञ्जन क्षेत्रबाट टाढै रहेका थिए। अनि यसअघि गत वर्ष मात्रै उनी दुईवटा म्युजिक भिडियोमा मोडलको रूपमा देखा परेका थिए र उनको साथमा थिइन् साम्राज्ञी राज्यलक्ष्मी शाह। थाइल्यान्डमा छायाङ्कन गरिएको हारे हारे र मालती नामका दुईवटा म्युजिक भिडियोमा सँगसँगै मोडलिङ गर्दा नै यी दुई नजिक भएका हुन् भनेर बताइन्छ। तर यी दुईले आफ्नो सम्बन्धलाई भने त्यसपछि पनि गुपचुप नै राखेका थिए। त्यसैले अहिले इन्गेजमेन्ट गरेको कुराले धेरैलाई सरप्राइज भएको छ। उनले इन्गेजमेन्टका फोटोहरू अहिले सार्वजनिक गरेको भए पनि इन्गेजमेन्ट समारोह कहिले भएको थियो, कहाँ भएको थियो भन्ने पनि खुलाएकी छैनन्। त्यस्तै उनीहरूबीच विवाहको तयारीको बारेमा पनि कुनै खुलासा गरेकी छैनन्। अभिनेत्री साम्राज्ञी नेपाली सिने क्षेत्रमा करिब एक दशक अगाडि रिलिज भएको फिल्म ड्रिम्सबाट भित्रिएकी थिइन्। अभिनेता भुवन केसीले निर्देशनमा डेब्यू गरेको सो फिल्ममा अनमोल केसी मुख्य भूमिकामा रहेका थिए साम्राज्ञीको जोडीको रूपमा। यसरी उनले डेब्यू गरेको पहिलो फिल्म नै निकै सफल भएको थियो। त्यसको साथसाथै उनको दोस्रो फिल्म ए मेरो हजुर 2 पनि निकै सफल भएको थियो। त्यसपछि उनले तिमीसँग, कायरा, मारुनी, लन्डन टु पेरिस आदि विभिन्न फिल्महरूमा अभिनय गरेकी छिन्। तर पछिल्लो समयमा भने उनले हिट फिल्म दिन सकेकी छैनन्।
हारे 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 तिम्रो त्यो अदामा हारे।
केही वर्ष अघि आफ्नो पहिलो फिल्मको समयमा निर्देशक भुवन केसीले दुर्व्यवहार गरेको भनेर आरोप लगाएकी साम्राज्ञीले यस विषयमा अदालत पनि धाउनु परेको थियो। पछि अदालतले साम्राज्ञीकै पक्षमा फैसला गरेपछि यो मुद्दा टुङ्गिएको थियो। यस सन्दर्भमा साम्राज्ञीको छोटो परिचय प्रस्तुत छ। 2052 साल मङ्सिर 2 गते पिता महेश विक्रम शाह र आमा नेहा राज्यलक्ष्मी शाहको जेठो सन्तानको रूपमा जन्मिएकी साम्राज्ञीका एक भाइ पनि छन्। भुवन केसीले निर्माण र निर्देशन गरेको फिल्म ड्रिम्सबाट नेपाली सिने क्षेत्रमा अभिनय करियर सुरु गरेकी साम्राज्ञीको पहिलो फिल्म नै सफल भएपछि उनले अभिनय गरेको दोस्रो फिल्म ए मेरो हजुर 2 पनि निकै सफल भएको थियो। झरना थापाले निर्देशनमा डेब्यू गरेको सो फिल्मको सफलतापछि सो फिल्मको तेस्रो र चौथो सिक्वलमा भने झरनाले साम्राज्ञीको सट्टा आफ्नै छोरी सुहानालाई मुख्य भूमिकामा अभिनय गराएकी छिन्। साम्राज्ञीले त्यसपछि तिमीसँग, कायरा, रातो टीका निधारमा, मारुनी, इन्टु मिन्टु लन्डनमा आदि फिल्महरूमा अभिनय गर्नुको साथसाथै मङ्गलम फिल्ममा अतिथिको भूमिका पनि निभाएकी छिन्।
केही समय अघि अभिनेता भुवन केसीसँग भएको विवादको कारणले निकै चर्चित बनेकी साम्राज्ञी प्रेम सम्बन्धको कारणले अनि ट्याटुको कारणले र विवादास्पद अभिव्यक्तिहरूको कारणले पनि चर्चामा आउने गर्दछिन्। साम्राज्ञीकी आमा एक गायिका हुन् भने उनका पिताले पनि आफ्नो समयमा मोडलिङ गरेका थिए। आमा नेहा राज्यलक्ष्मी शाहले साम्राज्ञीलाई उनको करियरमा निकै सहयोग गर्ने गर्दछिन्। त्यससँगै साम्राज्ञीको परिवार राज खानदानको परिवार पनि हो। साम्राज्ञी जति चाखलाग्दो व्यक्तित्व हुन्, त्यस्तै राजा सुरेन्द्रबाट हाँगा छुटिएको साम्राज्ञीको पारिवारिक इतिहास पनि उति नै चाखलाग्दो मानिएको छ।
सर्वोत्कृष्ट नव अभिनेत्री।
Samrajni Rajyalakshmi Shah, Dreams.
This is my first step to Kollywood.
सन् 2022 को नयाँ वर्ष मनाउँदै गर्दा साम्राज्ञी राज्यलक्ष्मी शाहले आफ्नो सामाजिक सञ्जाल मार्फत सन् 2021मा आफ्ना पितालाई 9 वर्षपछि भेटेको जानकारी सार्वजनिक गरेकी थिइन्। आफ्ना पितासँग लामो समयदेखि भेट्न नपाएकी साम्राज्ञी राज्यलक्ष्मी शाह र उनका भाइ आफ्नी आमाको साथमा बस्ने गर्दछन्। साम्राज्ञीका पिता विकास विक्रम शाह नेपालको शाहवंशीय राजघरानाका व्यक्ति हुन्। नेपालमा 240 वर्षभन्दा बढी राज गरेको शाहवंशीय राज परिवारसँग सम्बन्धित रहेकी साम्राज्ञी नै नेपाली सिने क्षेत्रको पहिलो राजघरानासँग सम्बन्धित भएकी अभिनेत्री हुन्। हुन त यसअघि राजघरानासँग सम्बन्धित भएका अन्य व्यक्तिहरू पनि नेपाली सिने क्षेत्रमा सक्रिय हुनुको साथसाथै चर्चित पनि रहेका थिए। त्यस्तामा निर शाह पनि पर्दछन्। साम्राज्ञी राज्यलक्ष्मी शाह नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहका सन्ततिकी छोरी हुन्। पृथ्वीनारायण शाहका छैठौं पुस्ताका राजा थिए सुरेन्द्र विक्रम शाह। राजा सुरेन्द्र विक्रम शाहका छोरा नै साम्राज्ञीका पुस्ता हुन्। सुरेन्द्र विक्रम शाहका जेठा छोरा त्रैलोक्य विक्रम शाह नेपालको राजा हुने क्रममा रहेका थिए। तर उनको राजा हुने पालो आउनुभन्दा अगाडि नै निधन भएपछि सुरेन्द्र विक्रम शाहका नाति नेपालका राजा बनेका थिए। राजकुमारमा नै निधन भएका त्रैलोक्य विक्रम शाहका छोरा पृथ्वी वीर विक्रम शाह नेपालको राजा बनेका थिए। पृथ्वी वीर विक्रम शाहका छोरा राजा त्रिभुवनले 2007 सालमा नेपालमा प्रजातन्त्र ल्याएका थिए। तर साम्राज्ञी राज्यलक्ष्मी शाहका पुर्खा सुरेन्द्र विक्रम शाहका कान्छा छोरा थिए नरेन्द्र विक्रम शाह। नरेन्द्र विक्रम शाहका छोरा इन्द्र विक्रम शाह थिए भने त्यसपछि इन्द्र विक्रम शाहका सन्तान दर सन्तान नै साम्राज्ञी राज्यलक्ष्मी शाहका हजुरबुवा पशुपति विक्रम शाह। पशुपति विक्रम शाहका छोरा विकास विक्रम शाह साम्राज्ञीका पिता हुन्। यसरी साम्राज्ञी राज्यलक्ष्मी शाहका पुर्खा राजा सुरेन्द्र विक्रम शाह र पृथ्वीनारायण शाह पनि थिए। सन् 1995 को नोभेम्बर 18 तारिकको दिन साम्राज्ञी राज्यलक्ष्मी शाहको जन्म वीरगञ्जमा भएको थियो, जहाँ उनका हजुरबुवाले होटल सम्झना नाम गरेको होटल सञ्चालन गरिरहेका थिए। वीरगञ्जमा नै उनले सेन्ट जेभियर्स हायर सेकेन्डरी स्कुलमा अध्ययन सुरु गरेकी थिइन्। उनले कक्षा 1 देखि 3 सम्म वीरगञ्जमा अध्ययन गरिन् भने त्यसपछि उनी साईबाबा स्कुल न्यू दिल्ली इन्डियामा पढ्नको लागि भारत गएकी थिइन्। भारतमा उनले कक्षा 4, 5 र 6 सकेपछि उनी नेपालमा फर्केर रोयल एकाडेमी अफ इन्डिया काठमाडौँमा पढेकी थिइन्। साम्राज्ञीको बच्चा बेलाको नाम प्रियंका शाह थियो। साम्राज्ञीले वीरगञ्जमा पढ्ने बेलामा र नयाँ दिल्लीमा पढिन्जेलसम्म पनि उनको नाम प्रियंका शाह नै थियो। तर उनी 6 कक्षा सकेर 7 कक्षामा काठमाडौँमा आएर भर्ना हुने बेलामा उनको नाम प्रियंकाबाट परिवर्तन गरेर साम्राज्ञी राज्यलक्ष्मी शाह भनेर राखिएको हो। साम्राज्ञी राज्यलक्ष्मी शाहको नेपाली सिने क्षेत्रमा प्रवेश पनि झुकिएर भएको रहेछ। खासमा उनको अभिनय गर्ने कुनै चाहना वा अभिलाषा थिएन, तर जब भुवन केसीले साम्राज्ञीको फोटो उनका मामाको ल्यापटपमा देखे त्यसपछि उनले अभिनयको लागि एप्रोच गरेका रहेछन्। यसरी भुवन केसीले एप्रोच गरेर साम्राज्ञीलाई अभिनय गर्ने अफर गरेका रहेछन्। साम्राज्ञीका मामा रवि बस्नेतको ल्यापटपमा साम्राज्ञीको फोटो हुनुले नै उनलाई नेपाली सिने क्षेत्रको ढोका खोलिदिएको रहेछ। नेपाली चलचित्रमा अनुबन्ध हुनुभन्दा अगाडि उनी मनोरञ्जन क्षेत्रमा सक्रिय थिएनन्। जब उनी ड्रिम्समा अनुबन्ध भइन् त्यसपछि उनी एक फेसन सोमा भाग पनि लिएकी थिइन्, फेस अफ क्लासिक डायमन्ड नाम गरेको फेसन प्रतियोगिता।
सो प्रतियोगितामा साम्राज्ञी तेस्रो पनि भएकी थिइन्, अर्थात् सेकेन्ड रनर अप भएकी थिइन्। सोही प्रतियोगितामा पहिलो भएकी आश्मी श्रेष्ठ त्यस प्रतियोगिताको 2 वर्षपछि मिस नेपाल 2016 बनेकी थिइन्। भर्खर इन्गेजमेन्ट गरेकी साम्राज्ञीलाई जन्मदिनको धेरै धेरै शुभकामनाको साथसाथै यो जोडी एसएनबीलाई बधाई छ। यसको साथसाथै सुखद र लामो अनि प्रेमपूर्ण साथको लागि धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना र यो जोडी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।